नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमालेमा फर्कने सम्भावनालाई जोड दिँदै समाजवादी क्रान्तिको बाटो अपनाउनु पर्ने शर्त राखेका छन्। खनालले एमालेप्रति माया रहे पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुस्थिर चिन्तन नभएको भन्दै आलोचना पनि गरेका छन् र एमालेसँग एकता नभए नयाँ पार्टी निर्माण अवश्य हुने भनेर पनि उनको ठहर छ। माओवादी केन्द्रभित्रको पुनर्गठन प्रयाससँग निकटता सम्भव रहेको पनि संकेत गरेका छन्। राष्ट्रिय संकटको निकास निर्वाचन होइन, संसद पुनर्स्थापना वा राष्ट्रपतिको सहजीकरणमा सर्वपक्षीय सम्मेलन रहेको भनेर उनले बताएका छन्। र प्रमुख पार्टी नेतृत्व यो कार्यकालमा फेल भएको ठहर गर्दै नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्नेमा पनि जोड दिएका छन्। एमालेसँग एकताको ढोका खुला रहेको पनि उनले बताए, तर यसका लागि भने स्पष्ट वैचारिक शर्तहरू राखेका छन्। उनले चार आधारभूत शर्तहरू प्रस्ताव गरेका छन्। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, समाजवादी क्रान्ति र रूपान्तरणको बाटो अपनाउने, नेपाली विशेषताको समाजवादी कार्यक्रम स्वीकार गर्ने, यसैगरी देशी विदेशी प्रतिक्रियाहरू विरुद्ध लड्ने संकल्प र यी शर्तहरू वाम राजनीतिको पुराना मूल्यहरूको पुनरुत्थान जस्ता लाग्छन्, जसलाई विगत दशकमा व्यवस्था गरिएको खनालको भनाइ छ। र यी चार कुरामा एकरूपता हुने बित्तिकै हामी वार्ता सुरु गरिहाल्ने भनेर पनि खनालले दावी गरेका छन्। यो राजनैतिक सहमति मात्र होइन, विचारको एकरूपता भएको खनालले स्पष्ट पारिसकेका छन्। नेता खनालले एमालेलाई आफ्नो जीवनको वैचारिक सन्तानका रूपमा भएको समेत बताएका छन्। एमालेलाई सामूहिक नेतृत्व र दीर्घकालीन समाजवाद दृष्टिकोणतर्फ फर्काउन सके सबै नेता कार्यकर्ता पार्टीमा समाहित हुन सहज बन्ने खनालको पनि भनाइ छ। उनले एमालेमा वैचारिक विचलन भएको स्वीकार गर्दै त्यसको उपचार आवश्यक रहेको पनि बताएका छन्। र अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको यो भनाइ।
म हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, अहिलेसम्म यही पार्टी हो। पार्टीमा रहेका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू, चाहे झापामा रहेको हुनुहोस्, चाहे ताप्लेजुङमा रहेको हुनुहोस्, चाहे कञ्चनपुरमा रहेको हुनुहोस्, चाहे तपाईँ के अरे दार्चुलामा रहेको हुनुहोस्, माल मधेस जहाँ रहनुभएको होस्, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी अहिले कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको खोटको कारणले अहिले यो पार्टी विभाजित हुँदैछ र यो पार्टीको एउटा फ्याक्सन चाहिँ नि अब अर्को पार्टीमा गएर विलय हुँदैछ। त्यसो हुनाले यो विलय हुने कुरा पनि बिल्कुल अहिलेको अवस्थामा गलत कुरा हो र यो पार्टीलाई विभाजन गर्ने कुरा झन् गलत कुरा थियो। तर अब हामी चाहिँ पार्टीलाई पुनर्गठन गर्न बाध्य भएका छौँ। त्यसकारण कोही पनि साथीहरूले आत्तिनुपर्ने जरुरत छैन, कतैतिर गएर विलय हुनुपर्ने आवश्यकता पनि छैन, कहीँ गएर निहुरिएर चाहिँ नि कतै प्रवेश गर्नुपर्ने आवश्यकता पनि छैन। सबैलाई स्वाभिमानका साथ ठिङ्ग उभिन र यो पार्टी पुनर्गठन गर्ने अभियानमा लाग्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। हामी एउटा नयाँ कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढ्छौँ। तपाईँ हामी सबैको सपना भनेको एउटा सुन्दर नेपाली विशेषता सहितको समाजवादी नेपाल, एउटा स्वतन्त्र नेपाल, एउटा स्वाधीन नेपाल, एउटा समृद्ध नेपाल, तमाम भ्रष्टाचार, व्यभिचार, कुशासन आदि समाप्त भएको नेपाल, वर्गीय भेद, जातीय भेद, विविध खालका सामाजिक भेद, अनेक प्रकारका जुन भाषागत भेद र धार्मिक भेदहरू छन्, त्यस्तो भेदहरू नभएको नेपाल, साँच्चै नै सुन्दर एउटा सबै प्रकारका हक र अधिकारले युक्त भएको नेपाल निर्माण गर्ने तपाईँ हाम्रो सपना हो। यो सपना पुरा गर्नको लागि हामीले अब नयाँ पार्टी निर्माण गर्नुपर्ने आवश्यकता देखियो र यो नयाँ पार्टी निर्माण गर्ने कुराहरूप्रति एउटा सङ्कल्प लिएर अगाडि बढौँ। कोही पनि देब्रे दाहिने नलाग्नुहोस्। अब हामी त्यो नेतृत्व गर्छौँ, हामी नेतृत्व गर्छौँ, तपाईँलाई सही नेतृत्व दिन्छौँ। लप्पन छप्पन गर्ने खालि चाहिँ नि विविध ढङ्गले चाहिँ बिचौलियाहरूका पछि लाग्ने जस्ता खालका कामहरूबाट होइन। हामी सच्चा अर्थमा जनतासँग जाने, जनतालाई जागृत सङ्गठित गर्ने, एकताबद्ध गर्ने र साँचो अर्थको एउटा स्वाधीन र स्वतन्त्र समृद्ध नेपाल निर्माण गर्ने काममा हामी अगुवाई गर्छौँ र हामी एउटा साँचो अर्थको सच्चा पार्टी बनाउँछौँ। जसरी हामीले माले एमाले बनाउँदाखेरि त्यो कालखण्डमा साँचो अर्थका क्रान्तिकारी पार्टी बनाएका थियौँ, त्यसलाई हामी रिभाइभ गर्छौँ, पुनर्जीवित गर्छौँ। हामी नेकपा एकीकृत समाजवादी भित्रको क्रान्तिकारी धारको जुन लेगेसी हो त्यसलाई हामीले निरन्तरता दिन्छौँ। नेकपाको क्रान्तिकारी धार जुन छ त्यसको लेगेसीलाई हामी निरन्तरता दिन्छौँ र आजको विशिष्ट अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति बमोजिम हामी एउटा नयाँ पार्टी निर्माण गर्छौँ।